안녕하세요, नमस्ते यहाँहरू सबैजनालाई। म कोरियन भाषा प्रशिक्षक सुभाष राईको तर्फबाट MN Purvanchal IT college MN education hub उर्लाबारीद्वारा सञ्चालित यस कोरियन भाषा कक्षामा यहाँलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। र साथीहरू, आज हामी यो 19 पाठको छङ्बो मुनुवा लिएर आएका छौँ र यसमा चाहिँ के छ त भन्दाखेरि थुप्पेरान नाल मङ्नु नुमसिक भनेर लेखेको छ। थुप्पेरान भनेको विशेष, नाल भनेको दिन है, विशेष दिनमा खाने खाना है, मङ्नुन भनेको खाने अनि उम्सिक भनेको खाना। अब यहाँनिर के कुराहरू कोरियन मान्छेहरूले विशेष दिनमा कस्तो खानेकुराहरू खान्छन् है, त्यो कुराहरू चाहिँ हामी हेर्छौँ। अब विशेष दिन भनेपछि अब तपाईँको जन्मदिनमा कस्तो खानेकुराहरू खान्छन् है, अनि तपाईँको नयाँ वर्षमा कस्तो खान्छन्, चुसकमा कस्तो खान्छन्, ती कुराहरू भन्न खोजेको है। अब हामी नेपालीहरूको चाहिँ अब दसैँमा कस्तो के खाइन्छ, माघे सङ्क्रान्तिमा के खाइन्छ है, असार 15मा के खाइन्छ, साउने सङ्क्रान्तिमा के खाइन्छ, हो यस्ता कुराहरू है। खानेकुराहरू विशेष दिनमा विशेष विशेष खानाहरू खाइन्छ। कोरियामा पनि विशेष दिनमा विशेष खानेकुराहरू खान्छन्। अब ती विशेष दिनमा चाहिँ कस्ता खानेकुराहरू खान्छन् र कुन खानेकुरा कुन दिनमा खान्छन् भन्ने कुराहरू यहाँनिर देखाउन खोजेको छ है। अब सबैभन्दा अगाडि यहाँ मियगुक भनेर भन्ने छ। मियगुक भनेको चाहिँ सामुद्रिक लेउ है, समुद्रको लेउलाई उनीहरूले खान्छन्। अब लेउ खान्छन् भन्ने बित्तिकै समुद्रको लेउ जस्तोको त्यस्तै उगाएर ल्याएर पकाएर खाने भनेको चाहिँ होइन। त्यो लेउलाई उनीहरूले प्रशोधन गरेर खाने योग्य बनाएर है, जस्तो अखाद्य वस्तुहरूलाई त्यहाँबाट हटाएर अनि त्यसलाई चाहिँ तपाईँको प्रोसेसिङ गरेर अनि खाने योग्य बनाएर, अब त्यसमा तपाईँको अखाद्य वस्तुहरू छ भने त्यसलाई चाहिँ हटाउने होइन, अनि राम्रो राम्रो भिटामिन, खास गरी यो मियगुकमा चाहिँ न्युट्रिसनहरू ज्यादा पाइन्छ क्या, खनिज तत्त्वहरू पनि ज्यादा पाइन्छ, जस्तो मिनरल्सहरू ज्यादा पाउँछ। किन भन्दाखेरि समुद्रको कुरा हो, मिनरल्सहरू आयोडिनहरूदेखि लिएर भिटामिनहरूदेखि लिएर न्युट्रिसन धेरै पाइन्छ। त्यो भएर जस्तो तपाईँले माछाहरूले यही लेउ खाएर बाँच्छ नि त, कति माछा कति तपाईँको माछा बलियो भएर हुनुको कारण चाहिँ के हो त, त्यो एकदम समुद्रको माछा मिठो हुनुको कारण के हो त भन्दाखेरि त्यहाँनिर चाहिँ तपाईँको उनीहरूले त्यो माछाहरूले चाहिँ के खाएको हुन्छ, लेउ खाएको हुन्छ। अब मान्छेले पनि लेउ खायो भने तागत दिन्छ है। अब हुन्छ हामी नेपालीहरूलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि सुन्दैमा लेउ पनि खाने हो र, लेउ पनि खान्छन् र, लेउ खानु छ्या भन्ने जस्तो खालको हामीलाई चाहिँ त्यस्तो खालको फिल हुन्छ। तर कोरियामा चाहिँ लेउ खाने चलन छ है, त्यसमा धेरै शक्ति पनि हुन्छ। इभन तपाईँको सुत्केरीले पनि लेउ खान्छ है, लेउमा चाहिँ धेरै तागत हुन्छ भनेर उनीहरूले सोच्छन् र खान्छ पनि र तागत पनि हुन्छ है। अब यहाँनिर चाहिँ यो सामुद्रिक लेउ भयो, मियगुक भन्छ त्यसलाई होइन। अनि फेरि यही सामुद्रिक लेउलाई तपाईँको फेरि पातलो झिल्ली जस्तो होइन, त्यो पापड जस्तो अथवा कागज जस्तो भनौँ न, बनाएर पातलो बनाएको हुन्छ, त्यसलाई चाहिँ फेरि खिम भन्न भन्छ है। खिम पनि हुन्छ, यो पनि हुन्छ। यो चाहिँ सुप खाने हो, त्यो चाहिँ भातसँग अथवा केहीसँग त्यो खाने हो है। अब त्यस पछाडि अर्को खानेकुराहरू छ सामगेथाङ भन्छ। यो चाहिँ सिँगै कुखुराहरू, ठुल्ठुला कुखुरा चाहिँ होइन होइन, तपाईँको आधी किलोसम्मको कुखुरा, आधी केजीसम्मको कुखुराहरू, मसिनो मसिनो कुखुराहरूलाई, आधी केजीभन्दा अलिक सानै नै हुन्छ है, त्यत्रो ठुलो हुँदैन, 1 केजी 2 केजीको कुखुराहरू हुँदैन, मसिनो मसिनो। अरिनथाक भन्छ अहिले हामी आउँछ है। अरिनथाकलाई चाहिँ तपाईँको उसिन्छ, के के राखेर उसिन्छ भन्दाखेरि यहाँनिर विभिन्न चिजहरू राखेर, लसुनहरूदेखि लिएर तपाईँको जिन्सेङहरू राखेर उसिन्छ है। अनि त्यस पछाडि अर्को एउटा तक भन्ने खाना छ है। तक भनेको चाहिँ राइस केक हो, यसलाई फेरि सुप हालेर तककुक बनाएर खान्छन्। यस्ता कुराहरूको बारेमा हामी यहाँ पढ्छौँ। तिनवटा प्याराग्राफ रहेछ। अब यो तिनवटा प्याराग्राफबाट चाहिँ प्रश्नहरू धेरै आउने भएको कारणले गर्दाखेरि हामीले यो कुराहरूलाई बुझ्न जरुरी छ है। फोटो चाहिँ हामीले हेऱ्यौँ होइन, फोटो मैले देखाइसकेँ। यो चाहिँ तकगुकको हो। अब हामीले जाउँ यसको सुरुको प्याराग्राफ है। मैले यसलाई ठुलो बनाउँछु है, यत्तिको बनाउँदाखेरि देखिन्छ होला है। यत्तिको बनाउँदाखेरि चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि फ्रेमबाट पनि बाहिर के अरे जाँदैन होला, देखिन्छ होला है। अब के भन्दैछ त भन्दाखेरि हानगुक सारामदोरी थुप्यारान्नारे मङ्नुन उम्सिक एनुन मोसी इसुल्कायो भनेर भनेको छ है। यो कुराहरू तपाईँहरूले बुझ्नु पर्यो। हानगुक सारामदोरी भनेको कोरियन मान्छेहरूले हानगुक सारामदोरी कोरियन मान्छेहरूले थुप्पेरान नाल भनेको विशेष दिन है, थुप्पेरान भनेको विशेष भयो।
अनि नाल भनेको दिन, विशेष दिनमा मग्नुन उम्सिकेनुन भनेको खाने खानामा चाहिँ मुअसी भनेको के, इसुल्कायो भनेको होला त है, के हुन्छ त भनेको है। इत्ता भनेको हुनु अनि उल्कायो लागेर इसुल्कायो भनेको हुन्छ होला त भन्न भनेको है। इत्ता भनेको हुनु। कोरियन मान्छेहरूले विशेष दिनमा खाने खानामा चाहिँ के हुन्छ होला त भनेर भन्दैछ है। प्रश्न पनि गरेको छ, फेरि उत्तर पनि त्यही प्याराग्राफमा दिएछ। मियगुगुन मियगुक चाहिँ सामुद्रिक लेउ चाहिँ सेङ्गिनारे भनेको, सेङ्गिनाल भनेको जन्मदिन, सेङ्गिल भनेको जन्मदिन, जन्मदिन। अब सेङ्गिनाल भनौँ भने जन्मदिनको दिनमा भनेको है। मग्नुन उम्सिक इन्दे भनेको खाने खाना हो। अब यो नदे उन्दे यहाँनिर उम्सिक नाउन भयो भने चाहिँ इन्दे लाग्छ, नभए तपाईँको नदे नुन्दे उन्दे लाग्छ है। यसमा चाहिँ नाउन भएको उम्सिकमा चाहिँ इन्दे लाग्यो है, हो भनेर भन्नु है। खाने खाना हो। सोखोगी भनेको गाईको मासु ना अथवा मेल्छी भनेको चाहिँ सानो सानो खालको भुजुरे माछाहरू हुन्छ क्या, त्यो पनि सिद्रा जस्तो बनाएको हुन्छ, मेल्छी भन्न भन्छ। त्यो चाहिँ तपाईँको अब विभिन्न सुपहरूमा पनि हालेर दिन्छ, प्लस त्यो चाहिँ त्यो पहेँलो पहेँलो बनाएर तपाईँको गुलियोमा पारेर होइन, गुलियोमा यस्तो गरेर तपाईँको त्यसलाई मोलेर पनि दिन्छ, त्यसलाई भन्छ मेल्छी भन्छ। सानो सानो माछाहरू है, एकदम सानो सानो बिजुरे हुन्छ माछा, धेरै सानो माछा हुन्छ। त्यो मेल्छी दुल आदि इत्यादिलाई नखो भनेको राखेर ओरे कुरिया भनेको लामो समय उमालेर, मान्दुन भनेको बनाएको, खुमुरे भनेको झोल पदार्थमा अथवा झोलमा, फुल्लिन भनेको चाहिँ भिजाएको है, फुल्लिँदा भनेको भिजाउनु पनि हुन्छ है, फुल्लिँदा भनेको भिजाउनु पनि हुन्छ, भिजाउनु पनि हुन्छ, फुल्लिँदा भनेको बोलाउनु पनि हुन्छ, तर यहाँ चाहिँ बोलाउनु बोलाएको भन्ने अर्थ लाग्दैन है। फुल्लिँदा भनेको बोलाइनु चाहिँ भनौँ न, बोलाइनु। अब फुरुदा भनेको बोलाउनु त, फुल्लिँदा भनेको बोलाइनु। अब यहाँ बोलाइएको भन्न मिल्दैन है, झोलमा बोलाइएको होइन, झोलमा डुबाइएको भन्न भन्नुपर्छ। झोलमा डुबाएको अथवा झोलमा भिजाएको, झोलमा भिजाएको मियगुगुल नक्खो भनेको मियगुगलाई राखेर कुरिन खुक इम्रिदा भनेको उमालेको झोल हो। मियगुगुन मियगुक चाहिँ, मियगुगुन मियगुक चाहिँ वल्ले भनेको पहिला पहिला होइन, पहिला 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 खासमा वास्तवमा भन्न खोजेको, वल्ले भनेको वास्तवमा, ओरिजिनल्ली अथवा वास्तवमा अथवा यसलाई चाहिँ खासमा भन्न खोजेको है। अमनीका आमाले आगिरुल नाथा भनेको बच्चा जन्माउनु है, यहाँनिर लेखौँ आगिरुल नाथा। आगी भनेको बच्चा, सानो बेबी, I भनेको चाहिँ ठुलो हुन्छ, अनि नाथा भनेको चाहिँ के रहेछ, बच्चालाई जन्म दिनु, बच्चा जन्माउनु, बच्चा जन्माउनु भयो है। अब फेरि नत्था भने चाहिँ राख्नुहुन्छ, नाथा भनेको चाहिँ जन्माउनु हुन्छ। आगिरुल नाउन हुए भनेको बच्चा जन्माएपछि मङ्नुन उम्सिकिम निदा खाने खाना हो। खुरेस त्यसैले सेङ्गीले जन्मदिनमा मियगुगुल मङ्नुन गसुन भनेको मियगुक खानेकुरा चाहिँ नाचुसिन जन्म दिइसिनु भएको होइन, जन्म दिनुभएको। छुँदा भनेको के हो, दिनु, छुसिँदा दिइसिनु, अनि छुसिन भनेको दिइसिनु भएको, अमनीय भनेको आमाको, उने भनेको कृपालाई होइन, योगदानलाई, दया कृपा होइन भन्न खोजेको, अथवा योगदानलाई खियकाको भनेको स्मरण गरेर, खाम्सा हान्दानुन भनेको धन्यवाद छ है भन्ने अथवा धन्यवाद दिने भन्ने उइमिरुल अर्थलाई खाजीको इसुमेदा बोकेको हुन्छ। तपाईँले जन्मदिनमा, तपाईँ हरेक जन्मदिनमा मियगुक खानुहुन्छ है, हरेक दिन हरेक जन्मदिनमा मियगुक खानुहुन्छ। हाम्रो नेपालमा चाहिँ अब त्यस्तो स्पेसल जन्मदिनमा खानेकुरा छैन, जे खाए पनि भयो, एउटा केक खाइन्छ अनि केक खाइसकेपछि अरू जे खाँदा पनि भयो। तर कोरियामा चाहिँ केक पनि खान्छन् खानालाई होइन, केक खाने चलन पनि छ। त्यो केक चाहिँ तपाईँको वेस्टर्न कल्चरबाट आएको हो, कोरियाले पनि त्यो सुरुमा केक खाने चलन चाहिँ थिएन, तर अब केक चाहिँ बाहिरी संस्कारबाट बाहिरी कल्चरबाट आयो। अब सँगसँगै त्योभन्दा पहिला अगाडि चाहिँ उनीहरूले के खान्थे भन्दा मियगुक खान्थे, अहिले केक पनि खाने चलन आइसक्यो।
अब मियकगुक उनीहरूले छुटाउनै हुँदैन, खानै पर्छ। त मियकगुक जन्मदिनमा किन खाइन्छ त भन्दाखेरि आमाले जन्म दिनुभएको योगदानलाई अथवा त्यो हामीले गुणलाई हामीले के अरे सम्झना गर्दै आमाले जन्म दिनुभयो, धन्यवाद छ आमा भन्दै होइन, हामीले खाने भन्ने अर्थ चाहिँ त्यसले बोकेको हुन्छ भन्ने अर्थ है। फेरि हेरौँ, कोरियन मान्छेहरूले विशेष दिनमा खाने खाना के हुन्छ होला त? कोरियन मान्छेहरूले थुप्यानारे विशेष दिनमा मङ्नुन उम्सिकेनु खाने खानामा चाहिँ मोसी सुल्कायो के हुन्छ होला त? मियकगुक चाहिँ सेङ्गिन्नाल जन्मदिनको दिनमा मङ्नुन उम्सिकिन्दे खाने खाना हो। सोखोगिना सोखोगी अथवा मेल्छी भनेको साना भुसुरा माछा आदि इत्यादिलाई राखेर केमा राख्छ? तपाईँको मियकगुकमा राख्छ है। ओरे कुरियो लामो समयसम्म उमालेर खाने झोलमा डुबाएको अथवा भिजाएको मियगलाई राखेर कुरिन खुगिम्निदा। अब तपाईँले यो कसरी बनाउँदो रहेछ मियकगुक भनेको चाहिँ, मियकगुक चाहिँ कसरी बनाउँदो, जन्मदिनमा खाने खाना हो। सोखोगी अथवा म्याल्ची, सोखोगी छ भने सोखोगी, छैन भने म्याल्ची है, दुइटै राखेर बनाउँदा पनि हुन्छ। सोखोगी अथवा मेल्ची आदि इत्यादि त्यहाँ राखेर अनि तपाईँको लामो समय त्यसलाई उमालेर अनि त्यो भिजाएको मियकगुक त्यहाँ राखेर त्यसलाई उमालिन्छ। भनेपछि तपाईँले त्यो भाँडामा के गर्ने भन्दाखेरि यहाँनिर चाहिँ सोखोगी अथवा सानो सानो माछाहरू मेल्छीहरू यहाँ राख्ने हो, मेल्छीहरू राख्ने। अनि त्यो भिजाएको जुन त्यो त अब अलिक सुक्खा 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 हुन्छ होइन किनेर ल्याउँदा त, अनि त्यसलाई भिजाउने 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 अनि भिजाएको त्यो मियकलाई चाहिँ यहाँनिर हाल्ने है। ठुल्ठुलो अलिक मियक चाहिँ अलिक ठुल्ठुलो हुन्छ अनि त्यो त्यसमा हाल्ने अनि त्यसलाई उमालेको, त्यसलाई धेरै बेर उमाल्ने। ओरे कुरिन भनेको राम्रोसम्म उमाल्ने अनि त्यसलाई खाने भनेको है, त्यो चाहिँ खाना हो। मियकगुक चाहिँ कस्तो हो त? मियकगुक चाहिँ सेङ्गिल जन्मदिनको दिनमा खाने खाना हो। सोखीको अथवा मेल्ची आदिलाई राखेर लामो समय उमालेर बनाएको खुकमुलमा डुबाएको मियकलाई राखेर उमालेको खुरिन भनेको खुरिदा भनेको ए खुरिदा अरे कुरिदा भनेको उमाल्नु, कुरिन खुक इम्निदा भनेको उमालेको झोल हो। मियकगुक चाहिँ वल्ले पहिला होइन, वास्तवमा ओरिजिनल्ली भनेको अमनिगा आगिरोल नाहान हो भनेको यो चाहिँ जन्म दिएपछि भनेको है, न अथवा उन हुए भनेको चाहिँ के हो, ए पछि भन्ने अर्थ लाग्छ। नाथा जन्म दिनु, उन हुए लागेपछि जन्म दिएपछि हो। मङ्नुन उम्सिकिमिदा मियकगुक चाहिँ आमाले बच्चालाई जन्म दिएपछि खाने खाना हो। त्यही भएर पनि आमाले जन्म सुत्केरीको बेलामा खान्छ अनि त्यस पछाडि हरेक वर्ष होइन त्यही टाइममा त्यही बेलामा जन्मदिन हुन्छ नि त होइन, जुन दिन जन्म दियो हामीलाई आमाले जुन दिन जन्म दिनुभयो त्यही दिनको दिन चाहिँ अब फेरि यता हाम्रो हरेक वर्ष जन्मदिन हुन्छ, त्यो हरेक जन्मदिनमा हामीले मियकगुक खाइन्छ। त्यसैले सेङ्गिलमा चाहिँ मियकगुक खाने कुरा चाहिँ जन्मदिन दिइसिनु हुने आमाको योगदानलाई अथवा गुणलाई, अनुग्रहलाई, कृपालाई सम्झेर धन्यवाद दिने भन्ने अर्थ चाहिँ बोकेको हुन्छ त्यो मियकगुकले है। मियकगुकले चाहिँ त्यस्तो अर्थ बोकेको हुन्छ, त्यही कारणले मियकगुक खाने रहेछ है कोरियनहरूले चाहिँ है। अब त्यस पछाडि हामी अर्कोमा जाउँ न त है। अर्कोमा चाहिँ के रहेछ भन्दाखेरि साम्गेथाङ रहेछ है। साम्गेथाङ भनेको चाहिँ यस्तो हुन्छ है, सिङ्गे कुखुरा हुन्छ, होल चिकन, तर अलिक सानो हुन्छ है, त्यत्रो ठुलो ठुलो चाहिँ हुँदैन, जे होस् यो तुप्पेकीमा अट्ने खालको हुन्छ। यो तुप्पेकीमा आँट्नु पऱ्यो नि त दिँदाखेरि, नभए त फेरि केमा दिनु त, तपाईँको फेरि नेम्बीमै हालेर दिनुपर्ने हुन्छ। अनि त्यो तुप्पेकीमा आँट्ने खालको सानो सानो खालको कुखुराहरू हुन्छ। अनि त्यो कुखुराको चाहिँ भित्रको तपाईँको त्यसको आन्द्रा भुँडीहरू चाहिँ निकालेर फालेर अनि त्यहाँनिर चाहिँ विभिन्न त्यो छापसाल भन्छ, स्टिकी राइस, त्यो चामल हाल्छ। अनि त्यस पछाडि अरू चिजहरू पनि हाल्छ है। यहाँनिर के के हाल्छ भन्दाखेरि तपाईँलाई यो यहाँनिर आउँछ, अहिले म देखाउँछु यहाँ के के हाल्छ भन्ने कुरा यहाँ हेर्नु होला। साम्गेथाङ चाहिँ थप्को भनेको गर्मी भएर, गर्मी र भन्न खोजेको है, गोलाएको थप्तामा। सुफान भनेको आर्द्रतापूर्ण भनेको, आर्द्रता भनेको नि त, अथवा ह्युमिडिटी भएको भनेको, सुफादा भनेको आर्द्रता हुनु, अनि सुफान भनेको आर्द्रता भएको।
भन्दा ओसिलोपना भएको, हुस्स भएको गर्मी होइन, बाफिलो गर्मी भएको बेलामा। यरुमजुङ भनेको गर्मी मध्येमा, खाजाङ थौन भनेको सबैभन्दा गर्मी, फोङ्नारे भनेको त्यो गर्मीको दिनलाई फोङ्नालमा चाहिँ मङ्नुन उम्सिकी मेदाला। साम्गेथाङ कहिले खान्छ? गर्मी भएर आर्द्रता भएको गर्मी मध्येको पनि सबैभन्दा गर्मी दिनमा चाहिँ फोङ्नालमा चाहिँ खाने खाना हो। साम्गेथाङ चाहिँ अरिन्थागे भनेको सानो कुखुरामा, इन्सामिना भनेको इन्साम भनेको त्यो एक खालको जडीबुटी हुन्छ होइन, जडीबुटीको रूपमा प्रयोग गर्छन्। इन्साङ भएछ, इन्साम है, इन्साम भनेको चाहिँ त्यो चाहिँ तपाईँको जिनसेङ भन्छ है, अङ्ग्रेजीमा चाहिँ जिनसेङ भन्छ, जिनसेङ भन्न भन्छ है। इङ्ग्लिसमा चाहिँ जे हुँदैन रहेछ, जी हुँदो रहेछ है, जिनसेङ, जिनसेङ। ल यो जिनसेङ हो, यो जिनसेङ भनेर भन्छ। यो चाहिँ हेर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि रुखको जरा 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 जस्तो होइन, जरा जस्तो पनि देखिन्छ, जरै जराहरू भएको, अनि त्यस्तो ठुलो पनि हुँदैन, सानो खालको त्यो नसप्रेको मुला जस्तो भनौँ न होइन, मुला जस्तै देखिन्छ तर हेर्दा कलर सेतो मुला जस्तै देखिन्छ, जस्तै जस्तै देखिन्छ। त्यो नसप्रेको नफलेको मुला जस्तो, मुला त अब नसप्रिँदा पनि अलिक ठुलै हुन्छ, तर त्यो चाहिँ सानो हुन्छ जरा जस्तो है, त्यस्तो हुन्छ। त्यसलाई चाहिँ भन्छ इन्साम भन्छ। यसो हेर्दाखेरि कता कता मान्छेको आकृति जस्तो पनि देखिन्छ, यसो हेर्दाखेरि है, त्यस्तो पनि देखिन्छ इन्साम भनेको हो। त्यो इन्साम हाल्छ। त्यो चाहिँ फेरि कोरियनले के सोध्छ भने त्यो चाहिँ सबैभन्दा तागत हुन्छ भन्नु, त्यसले चाहिँ तागत दिन्छ भन्ने सोध्छ है। जडीबुटी हो, त्यसले तागत दिन्छ है। हाम्रो यार्सा गुम्बा भने जस्तै हो, हाम्रो यार्सा गुम्बा जस्तै नै यो जिनसेङ पनि त्यस्तै नै हो है। अब इन्सामिना छापसाल भनेको चाहिँ कोरियातिर अथवा तपाईँको यो इन्डियाको तपाईँको उत्तरी भागतिर, अरुणाचलतिर अनि भुटानतिरदेखि लिएर कोरियातिर होइन, जे होस् उत्तरी पूर्व उत्तरी भागतिर, पूर्वी उत्तरी एसियातिर है, पूर्वी एसियातिर तपाईँको फल्ने चामल हुन्छ। यहाँको चामलभन्दा अलिकति डिफ्रेन्ट हुन्छ है। यहाँको चामल चाहिँ स्टिकी हुँदैन, एक आपसमा नटाँसिने खालको है। त्यहाँको चाहिँ एक आपसमा मजाले टाँसिने खालको चामल हुन्छ। त्यो स्टिक हुने भएर स्टिकी चामल भन्न भनेको। त्यो स्टिकी चामल कोरियामा हुन्छ। त्यो चामल स्वादिष्ट पनि हुन्छ, मिठो पनि हुन्छ। त्यसलाई भन्छ छापसाल भन्छ हो। त्यो छापसाल यहाँ हाल्छ है, छापसाल हाल्छ, त्यो कुखुराभित्र हाल्छ। अनि फाम भनेको कटुस, फाम भनेको कटुस है, कटुसलाई चाहिँ फाम भन्न भनिन्छ। अब नेपालमा चाहिँ अलिक सानो सानो कटुसहरू भेटिन्छ, कोरियामा चाहिँ मैले एकदम ठुल्ठुलो कटुसहरू देखेँ क्या यहाँभन्दा। अनि स्वाद त एउटै नै, उस्तै उस्तै नै हो, तर एकदम ठुल्ठुलो हुन्छ त्यहाँनिर चाहिँ। हाइब्रिड भनेर भनौँ न, त्यहाँको चाहिँ हाइब्रिड हुँदो रहेछ। फाम हाल्छ। अनि मानव लसुन हाल्छ, लसुन पनि स्वास्थ्यको लागि राम्रो हो, फाम पनि। अनि छापसाल इन्साम भनेको त झन् जडीबुटी राम्रो भइहाल्यो। गुवा खाच्ची भनेको जस्तै, खन्गाङ्गे छौन भनेको स्वास्थ्यमा राम्रो, छेरुरो नक्खो भनेको चाहिँ सामग्रीलाई राखेर, इन्ग्रिडियन्ट्सलाई राखेर होइन, कच्चा पदार्थलाई। फुक भनेको मजाले, कुरिन उम्सिकी मृदा भनेको उमालेको खाना हो। यरुमे गर्मीमा तामुल मानी हुल्यो भनेको पसिना धेरै बगेर, हुल्लिँदा भनेको बग्नु है, तामुल हुल्लिँदा भनेको पसिना बग्नु, तामुल मानी हुल्लिँदा भनेको पसिना धेरै बगेर। खिउनी अप्सुल्ते भनेको, खिउनी अप्सुल्ते भनेको तागत नहुँदा, खिउन भनेको चाहिँ तागत शक्ति भनेको है, खिउन भनेको चाहिँ तागत, तागत अथवा शक्ति बल भन्न भनौँ न। ल खिउन भनौँ भने चाहिँ फेरि तापक्रम भयो होइन, खिउनी नाता खिउनी नोक्ता भनेर हामी त पढ्यौँ, खिउनी ओल्लागादा भनेर पढ्यौँ। ल भनेपछि खिउन भनेको चाहिँ तागत, तागत नहुँदाखेरि साम्गे थाङ्गुल मगुमेन, साम्गे थाङ खायो भने से हिमी नाम्निदा भनेको नयाँ तागत, नयाँ ऊर्जा, नयाँ शक्ति चाहिँ आउँछ भन्न भनेको है। हिमिनादा भनेको शक्ति आउनु। अब हेरौँ यहाँ के भन्दैछ त भन्दाखेरि फेरि हेरौँ, साम्गे थाङ्गुन थपको गर्मी र सुफान यरुम भनेको, यरुम भनेको सुफान यरुम भनेको आर्द्रतापूर्ण गर्मी मध्येमा, जुङ भनेको मध्येमा, सबैभन्दा खाजाङ भनेको सबैभन्दा थौन फोङ्नारे गर्मी फोङ्नालमा मग्नु निम्सिकिँदा खाने खाना हो। साम्गे थाङ चाहिँ अरिन थागे भनेको, अरिन थाक भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँको एकदम कलिलो कुखुरा भन्न खोजेको है। अरिदा भनेको सानो उमेरको हुनु, सानो हुनु, कम उमेरको हुनु भनेर हामीले पढेको थियौँ। अनि अरिन भनौँ भने अरिन साराम भनेको सानो मान्छे भनेर हामीले अगाडि पढेको थियौँ। अरुण भनेको ठुलो मान्छे, अरिन भनेको सानो मान्छे भनेर पढेको थियौँ। अरिन चाहिँ थाकमा पनि लाग्यो भनेको एकदम यङ कुखुरा भन्न खोजेको है, यङ चिकन भन्न खोजेको। मा चाहिँ इन्सामिना छाप्साल फाम मानुलवा खाची खनगाङ्गे छौन छेरेरुल नोखो है, छेरेरुल सामग्रीलाई राखेर फुक कुरिन उम्सेकिमिदा भनेको मजाले उमालेको है। कुरिदा भनेको उमाल्नु, कुरिन भनेको उमालेको है। कुरिदा भनेको के रहेछ? उमाल्नु, कुरिन भनेको उमालेको है। यहाँनिर जस्तै हेर्नु त है, कुरिदा भनेको उमाल्नु। अनि भिएसटीमा हामीले न अथवा उन लगायो भने पास्टमा हुन्छ, एको भन्ने अर्थ लाग्छ धातुमा होइन। भनेपछि अब यसमा चाहिँ कुर ई भयो है, यस्तो भयो, यहाँ लेखिदिएँ मैले कुर ई भयो। अनि त्यस पछाडि न यो नलाएर कुरिन भयो, उमालेको भनेको है, उमालेको खाना हो। यरुमे तामुल मानी हुल्य। अब तामुल हुल्लिँदा भनेको के रहेछ? तामुल हुल्लिँदा भनेको पसिना बग्नु, हुल्लिँदा पसिना बग्नु है, पसिना बग्नु। अब तामुल हुल्य भनेको पसिना बगेर, हुल्यस नै भन्दा लेख्दा पनि हुन्छ, तर यहाँनिर चाहिँ हुल्य सर्ट फर्म हो यो है। तामी हुल्यस अथवा तामी हुल्य, तामुल मानी हुल्य। खिउनी अप्सुल्ते तागत नहुँदाखेरि साम्गे थाङुल मगुमेन साम्गे थाङ खायो भने से हिमी नाम्निदा है, नयाँ शक्ति आउँछ भन्न भनौँ। यसलाई हामीले सक्यौँ ल। अब फेरि आयो लास्टको प्याराग्राफमा है, यो चाहिँ तकबुक हो। तकबुक चाहिँ त्यो राइस केक हुन्छ, चामलको केक है, त्यो ढिक्रीहरू जस्तो भनौँ न, अथवा तपाईँको भक्काहरू जस्तो चामलको पिठोबाट बनाएको केक हुन्छ, राइस केक। त्यो केकलाई फेरि तपाईँले उनीहरू पानी हालेर झोल हालेर उमाल्छ है, त्यसलाई चाहिँ हामीले के भनिन्छ भन्दाखेरि तककुक भन्न भनिन्छ है। तकपोकी भनेको चाहिँ फेरि तपाईँको त्यो चाहिँ भुटेर पिरोहरू हालेको हुन्छ, मसलाहरू पिरोहरू हालेर बनाएको हुन्छ। अब यसमा चाहिँ त्यस्तो हुँदैन, यसमा चाहिँ सुप हुन्छ। यो चाहिँ उनीहरूले कहिले खान्छन् त भन्दाखेरि सल्लालमा तक्कुक खान्छन् है। तक्कुकको बारेमा चाहिँ के छ व्याख्या गरेको हेरौँ। तक्कुक उन सल्लाल आछिमे, सल्लाल आछिमे भनेको सल्लालको बिहान, नयाँ वर्षको बिहानमा ओन खाजोक भनेको आएको परिवार नभनौँ है यसलाई, ओन भनेको पुरै भन्ने अर्थ लाग्छ। यहाँनिर होल फ्यामिली भनेर भनेको छ ओन खाजोक है। ओन मोम भनौँ भने पुरा शरीर है, ओनले पनि पुरा भन्ने अर्थ लाग्दो रहेछ, ओनले पनि पुरा भन्ने, यो पुरा शरीर भन्ने अर्थ लाग्छ है, पुरा शरीर अथवा पुरै शरीर भनेको ओन मोमी आफायो भनेको पुरै शरीर दुख्छ भन्न भनेको। ओन खाजोक भनेको आएको परिवार होइन कि तपाईँलाई ओन खाजोगी भनेको पुरै परिवार। थुल्ल आन्ता भनेको यो चाहिँ थुल्ल आन्ता भनेको चाहिँ यो चाहिँ वरिपरि बस्नु भनेको है, वरिपरि बस्नु भनेको बस्नु। जस्तो तपाईँले यो जस्तो सिकथाक भनेको के हो? Dining table. सिकथाके थुल्ल आन्ता भनौँ भने, थुल्ल आन्ता भनौँ भने तपाईँले के बुझ्नुहुन्छ भने डाइनिङ टेबलको वरिपरि बस्नु भन्ने अर्थ लाग्छ है, थुल्ल आन्ता। यो चाहिँ थुरुदा भन्ने शब्द छ अनि आन्ता भन्ने शब्द छ, दुईटा मिसिएर थुल्ल आन्ता भएको है। थुरुदाको त थुल्लयो भन्ने हुन्छ नि त होइन। थुरुदाको चाहिँ के हुन्छ भन्दाखेरि थुरुम्निदा के अरे थुरुदा होइन, थुरुम्निदा अनि थुल्लयो हुन्छ है। फर्मलमा चाहिँ थुरुदा यस्तो हुन्छ, यो चाहिँ मेन भब हो है, थुरुदा चाहिँ मेन भब हो, थुरुदा चाहिँ मेन भब हो। अनि यसको चाहिँ फर्मल बनाउँदाखेरि थुरुम्निदा हुन्छ, इन्फर्मल बनाउँदा चाहिँ यो थुरु भएपछि रु, हेर्नु है, रु भइसकेपछि ऊ आयो भने चाहिँ के गर्नुपर्छ हामीले, के अरे रुलाई हटाएर अनि लल्लयो अथवा लल्लायो गरिन्छ अनि थुल्लयो हुन्छ है, थुल्लयो हुन्छ। अब तपाईँले फेरि दुईटालाई जोड्दा त थुल्ला अन्ता हुन्छ, वरिपरि बस्नुहुन्छ। जे होस् हामीले यति बुझौँ न, थुल्ला अन्ता भनेको चाहिँ वरिपरि बस्नु। अब यहाँनिर के भन्दैछ भन्दा थुल्ला आन्जा भनेको वरिपरि बसेर, मग्नु निम्सिकिमिदा भनेको खाने खाना हो। तग्गुक तग्गुक चाहिँ सोखोगी गाईको मासु पनि हाल्दो रहेछ है।
अनि मेल्छी त्यो सानो खालको भुजुरे माछाहरू हुन्छ, मसिना हुन्छ है। दोङ्गोल नखो भनेको आदि इत्यादिलाई राखेर ओरे कुरिया लामो समय उमालेर है, कुरियस भन्न भन्दा पनि हुन्छ। यो आस अस यस हेसको चाहिँ आ अ य हे सर्ट फर्म हुन्छ है, त्यही भएर कुरिय भयो, यहाँ चाहिँ स लोप भएको हराएको भनौँ न सर्ट फर्ममा। ओरे कुरिया भनेको लामो समय उमालेर मान्दुन खुङ्गुरे भनेको बनाएको झोलमा हिन्तक भनेको चाहिँ सेतो तकलाई होइन, सेतो तक, त्यस अघि सेतो तक, त्यो तक त सेतो हुन्छ। नखो राखेर कुरिन, कुरिन भनेको उमाले, कुरिन थाउमे भनेको कुरिन थाउम भनेको उमालेपछि, खेरान छिदान भनेको तपाईँलाई यो खेरान छिदान भनेको चाहिँ कस्तो हुन्छ भने, खेरान भनेको त अन्डा बुझिहाल्नुभयो, छिदान भनेको चाहिँ खेर अन्डाको धर्साहरू भन्न बुझौँ न, अब के भन्ने यसलाई, अब यसको नेपालीमा त छैन खेरान छिदान भनेको होइन, यसलाई जे होस् यस्तो यस्तो हो। खेरान भनेको तपाईँलाई थाहा छँदैछ। अनि खेरानलाई उनीहरूले तपाईँलाई के भन्दाखेरि अम्लेट बनाउँछ है। अनि अम्लेट बनाइसकेपछि त्यसलाई चाहिँ यस्तो पातलो गरेर त्यो धर्सा धर्सा पर्ने गरी काट्छ, भुजुरा बनाउँछ है। अनि त्यो भुजुरा हुन्छ, त्यो भुजुरालाई चाहिँ खेदान छिरान भन्छ है, खेरान छिदान भन्छ। यहाँनिर छ, यहाँ तपाईँलाई म देखाइदिन्छु, यो पहेँलो देखिएको चाहिँ खेरान छिदान है। हो, त्यो खेरान छिदान अथवा किम पनि हाल्छ है। यहाँनिर किम भनेको मसिनो भुजुरी खालको, त्यो भुजुरी जस्तो बनाएको हुन्छ। त्यो किम भनेको त्यो पातलो, त्यो लेउको पापड जस्तो बनाएर, झिल्ली जस्तो बनाएर, कागज जस्तो पातलो झिल्ली बनाएको, त्यो हरियो कलरको हुन्छ, त्यो पातलो झिल्ली हुन्छ, त्यसलाई चाहिँ किम भन्न भन्छ है। त्यो किमलाई पनि फेरि भुजुरी बनाएको हुन्छ है। त्यो किम अनि फा भनेको हरियो प्याज, यहाँ हेर्नु यो हरियो प्याजहरू काटेर आदि इत्यादिलाई ओल्लियो भनेको त्यहाँ माथि राखेर, कहाँ भन्दाखेरि त्यो हुइन्तकमाथि, हुइन्तक भनेको चाहिँ के हो तपाईँको सेतो तकमा, त्यो तकमाथि राखेर, ओल्लियो भनेको माथि चढाएर अथवा राखेर मङ्नुन उम्सिकिँदा भनेको खाने खाना हो। हानगुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ तक्कुकुल मगुमेन्स तक्कु खाँदै, तक्कु खाँदै मगुमेन्स खाँदै सेहे नयाँ वर्षको सिजागुल खिनेमायो भनेको चाहिँ सुरुलाई स्मरण गर्दै, नयाँ वर्षको सुरुलाई स्मरण गर्दै सरो एक आपसमा तक्तामुल छुगो फासुम्निदा, तक्ताम भनेको आशीर्वाद लिने दिने गर्छन्, आदान प्रदान गर्छन्। तक्ताम आशीर्वाद दिन्छन् पनि अनि लिने पनि गर्छन्। आफूभन्दा ठुलो मान्छेसँग उनीहरूले आशीर्वाद लिन्छन्, आफूभन्दा सानो मान्छेलाई आशीर्वाद दिन्छन्, लिने दिने गर्छन् भनौँ। यो त हामीले अगाडिको पाठमा पनि पहिलाको उसमा पनि पढेकै हो होइन। अगाडिको हामीले यो 33 पाठमा यो तक्कुक सम्बन्धी पढेको थियौँ होला, जुन सल्लालमा। अनि तपाईँलाई अर्को यो माथिको फेरि यो पाठ चाहिँ हामीले 32 को छङ्गुमा पढेका थियौँ है। यिनीहरू चाहिँ है हानगुक सारामदुरी थुप्पेरान नारे मुसुन उम्सिकुल मगुस इसुल्कायो भन्नेमा चाहिँ यो चाहिँ हामीले चाहिँ 32 पाठमा पढेका थियौँ ल। अनि यो चाहिँ फेरि 33 पाठमा थियो, अथवा मिक्स गरेर कता कता गरेर हालेको छ, प्रायः गरी त्यो कुराहरू दोहोरिएका छन् है। अब फेरि हेरौँ, तग्गुक चाहिँ सल्लाल आछिमे, सल्लालको बिहानमा पुरै परिवार, ओन खाजोक भनेको पुरै परिवार, थुल्ला अन्ता भनेको वरिपरि बसेर होइन, वरिपरि बसेर मङ्नुन उम्सिकिँदा खाने खाना हो। तग्गुक चाहिँ सोखोगी मेल्छी दोमुल आदि इत्यादिलाई राखेर, आदिलाई राखेर लामो समय उमालेर बनाएको झोलमा सेतो तगलाई राखेर उमालेपछि, खुरिन थाउम भनेको उमालेपछि, खुरिन थाउमे भन्दा पनि हुन्छ, नउन हुए अनि नउन थाउमे भनेको ए पछि भन्ने अर्थ लाग्छ नि त होइन। अनि यो खुरिन थाउम भनेको पनि उमालेपछि। खेरान छिदान इना, खेरान छिदान भनेको त्यो अम्लेटलाई चाहिँ मसिनो मसिनो रेसा जस्तो बनाएर काटेको हुन्छ, त्यसलाई खेरान छिदान भन्छ। अथवा किम भनेको चाहिँ त्यो तपाईँको किम पनि हाल्छ, अनि हरियो प्याज पनि काटेर मसिनो बनाएर आदि इत्यादिलाई त्यो माथि राखेर, ओल्लियो भनेको त्यो आदि इत्यादिलाई त्यो माथि राखेर, सेतो तकमाथि राखेर मङ्नुन उम्सिकिँदा खाने खाना हो। कोरियन मान्छेहरू चाहिँ तग्गुकलाई खाँदै नयाँ वर्षको सुरुलाई स्मरण गर्दै एक आपसमा आशीर्वाद चाहिँ लिने दिने गर्दछन्। चुगो फासुमिदा भनेको आशीर्वाद दिएर होइन प्राप्त पनि गर्छन् भन्नु भनौँ है। ल, अब यो सकियो, हामीले यतापट्टि जाउँ। उम्सिक ए मासुल माराल सुइत्ता। उम्सिके मासुल माराल सुइत्ता भनेको खानाको स्वादलाई भन्न सकिन्छ नि त यति भएपछि होइन। तितो छ, मिठो छ, अमिलो छ, गुलियो छ। अब भोलि गएर तपाईँले सिक्ताङमा अथवा रेस्टुरेन्टमा कतै जानुभयो, खानेकुरा खानुभयो, अनि त्यतिखेर नुन चर्को छ भनेर भन्नु पऱ्यो भने, अथवा नुन लागेको छैन भनेर भन्नु पऱ्यो भने, अथवा पिरो छ भन्न भन्नु पऱ्यो भने, अथवा म पिरो खाना खाँदिनँ भन्न भन्नु पऱ्यो भने त्यो खानाको स्वादलाई पनि तपाईँले भन्न सक्नुहुन्छ यो पाठ पढिसकेपछि। ओम्सिक छेरो वा छोरी पबुर माराल सुइता, यो खाना बनाउँदाखेरि के के कच्चा पदार्थहरू लाग्छ त्यो अनि कसरी बनाउने त्यो तरिका पनि भन्न सकिन्छ। अत्तन हेङदोङुल हेबोरागो भनेको कुनै क्रियाकलाप, अत्तन हेङदोङुल भनेको कुनै क्रियाकलापलाई हेबोरागो गरी हेर्नुहोस् भनेर खन्यु हाल्छु इत्ता भनेको चाहिँ तपाईँले सुझाव दिन सक्नुहुन्छ, सल्लाह दिन सक्नुहुन्छ भन्न भनेको गर्न सक्नुहुन्छ नि। यो चाहिँ कसरी सकिन्छ भन्दाखेरि हाम्रो व्याकरण छ आ अ य हे फोसेहो भन्ने छ, त्योबाट चाहिँ हामीले अरूलाई सल्लाह सुझाव दिन सक्छ, कुनै काम गरी हेर्नुहोस् भनेर है। ल अब त्यस पछाडि हामी जाउँ, यो त हामीले सके नै छौँ, अब यो छैन है। अब यहाँनिर हामी एक्सर्साइजमा जाउँ। थाउम नेङ्गुवा ख्वान्गे नुन खुनिमुल खुरसिप्स्यो थाङ्गुनुल सल्गो स्मृता भनेको गाजर चाहिँ काटिरहेको छ भनेर। सल्दा भनेको काट्नु है। तपाईँले चपिङ बोर्डमा राखेर चक्कुले चट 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 त्यो काट्नु, कसरी काट्नु भन्दाखेरि चप गरेर काट्नु होइन, स्लाइस गरेर काट्नु, त्यसलाई चाहिँ के भन्दो रहेछ सल्दा। अनि थाङ्गुनुल सल्गो स्मृता भनेपछि त एक नम्बरै भयो यो त होइन, एक नम्बर नै भयो, त्यो काटिरहेको छ, अरू मिल्दैन है। हो यिनीहरू मिल्दैन, यिनीहरू मिलेन। अब हामी अर्कोमा जाउँ। थाम थान्ना वा ख्वान्गे नुन गसुन मोसिम्नेका। सामता छ, सामता भनेको उसिन्नु, उसिन्नु भनेको भ्रमणसँग सम्बन्धित छैन, खाना पकाउनेसँग चाहिँ योरीसँग चाहिँ सम्बन्धित छ है। ल भनेपछि यो हामीले योरीसम्म गरौँ। 요리 भनेको कुकिङ, कुकिङ सम्बन्धी, सामता उसिन्नु कुकिङ। उन्दोङ व्यायामसँग सम्बन्धित छैन सामताको, छुइमी रुचिसँग पनि सामता र छुइमीको के सम्बन्ध छ र छैन नि त होइन। अब हामी जाउँ अर्कोमा। अब चादा, चादा भनेको नुन चर्को हुनु हो। नुन चर्को हुनु भनेपछि थाम थानै फान्दे मारुन मोसिम्नेका। फान्देमान भनेको विपरीत अर्थ चाहिँ कुन लाग्छ त भन्दाखेरि थप्ता गर्मी हुनु, स्विप्ता भनेको चाहिँ कस्तो हुनु भन्दाखेरि सजिलो हुनु है। स्विप्ता भनेको सजिलो हुनु, छागाप्ता भनेको चिसो हुनु। छादा पनि भन्न सकिन्छ, छागाप्ता पनि भन्न सकिन्छ। सेङ्गप्ता भनेको नुन नभएको हुनु, बिलिनो हुनु। भनेपछि तपाईँले चादाको चाहिँ फान्देमाल चाहिँ के हो? बिलिनो हुनु। नुन चर्को हुनुको बिलिनो हुनु हुन्छ है। नुन चर्को हुनुको के हुन्छ? बिलिनो हुनुहुन्छ। यो थप्ता भएन, हेरौँ ल ल यो थप्ता भएन, यो थप्ता भएन होइन, यो थप्ता भएन। स्विप्ता सजिलो हुनु पनि भएन। अनि छादा चर्को हुनु चिसो हुनु मिल्दैन, चर्को हुनु बिलिनो हुनु यो चाहिँ मिल्यो है। ल फान्देमाल हो नि त। अब हामी 4 नम्बरमा जाउँ। मिचुल छिन फुबुनी मान्नुन गसुल गसुल खुरुसिप्सियो फुलखोगिरुल मान्दुल आशा, मान्दुर अस, अस चाहिँ हुनुपर्ने आशा भएछ, यो मिलेन है, यस्तो हुँदैन। यो यस्तो खालको प्रश्न तपाईँहरूलाई यसपालि झुक्याउन सक्छ है, राम्रोसँग ख्याल गर्नुहोस्, व्याकरण ध्यान दिनुपर्छ है। कुनमा आशा हुन्छ, कुनमा अस हुन्छ, कुनमा नुन हुन्छ, कुनमा उन हुन्छ, सानो सानो कुराहरूले पनि हामीलाई झुक्याउन सक्छ। फ्यन्जिरुल सुस, सुस हुँदैन, सस हुन्छ है। आशा अस गर्दाखेरि सस हुन्छ। सुदा लेख्नु, लेखेर भन्दा सस हुन्छ, यो सुस भन्ने नै हुँदैन है। अनि छिङ्गु एगे छोस साथीलाई दिए, यही गल्ती भइसकेपछि यता अब मतलब भएन। आछिमे इरनास, इरनास, इरनास हुँदैन, इरनास हुन्छ। इरनास हुनुपर्नेमा इरनाआस भएछ, यो पनि गलत भयो है। इरना अस हुँदैन, इरनास हुन्छ। इरना आस हुनुपर्ने तर त आ आ भएर एउटा आ चाहिँ लोप भएर इरनास मात्रै हुन्छ, इरना आस हुँदैन। यो त अझै अस लागेको छ, त्यस पछाडि गल्ती भयो। खोयाङे खास, जन्म गाउँमा गएर फुमोनी मूल मान्नास, यो ठिक छ है। खास मिल्यो नि त, खास यो अन्डरलाइन गरेको भाग मिलेको छ। अब हामी 5 नम्बरमा जाउँ। 5 नम्बरमा थाउम खुरुलिलको न्याङ्गो खातुन गसुल खुर्सिप्सियो 한국 사람들은 여름 중 가장 더운 복날에 삼계탕을 먹습니다. ल के भनौँ त भन्दाखेरि कोरियन मान्छेहरू चाहिँ यरुमजुङ भनेको गर्मी मध्येको सबैभन्दा गर्मी फोङ्नालमा चाहिँ सामगेथाङ खान्छन्, सामगेथाङ खान्छन्। सामगेथाङ चाहिँ थाक र हाम्केसँगै खन्गाङे छौन् भनेको कुखुरा सँगसँगै स्वास्थ्यमा राम्रो हुने छेरोइन भनेको सामग्री भएको इन्साम छाप्साल फाम मानुल दुङ्गुल नखो फुक भनेको मजाले कुरिन उम्सिकिमिदा यरुमे तामुल मानि हुल्यो गर्मीमा पसिना धेरै बगेर खिउनी अप्सुल शक्ति नहुँदाखेरि तुगाउन साम्गे थाङ्गुल मग्यो भने तातो साम्गे थाङलाई खायो भने हिमी नाम्दा तागत आउँछ, शक्ति आउँछ। अब हामी हेरौँ है त के भन्दैछ त भन्दाखेरि यहाँनिर यो मिलो मिलेन। साम्गे थाङुन 한국 사람들이 Korean मान्छेहरूले 여름에 먹는 गर्मीमा खाने 시원한 음식입니다। ल अब यहाँनिर के भन्नु त भन्दाखेरि साम्गेथाङ कोरियन मान्छेहरूले गर्मीमा खाने 시원한 음식입니다। यतिसम्म चाहिँ यो ठिकै नै थियो है, तर यहाँ 시원한 भनेको शीतल होइन नि त, एकदम तातो हुन्छ। खास गरी यो त एकदम तातो खान्छ, किन भन्दाखेरि तातोले तातोलाई काट्छ भन्ने उनीहरूको छ। हामीले अगाडिको 32 पाठको छङ्बोमा हामीले पढिसकेका थियौँ तातो तातो साम्गेथाङ खान्छन् भनेर होइन। यो त भएन, यहाँसम्म चाहिँ ठिकै थियो। साम्गेथाङ चाहिँ कोरियन मान्छेहरूले गर्मीमा खाने भन्नेसम्म चाहिँ ठिकै हो। सिवनान भनेको शीतल होइन, तातो हुन्छ, यो गलत भयो। 한국 사람들은 Korean मान्छेले साम्गेथाङ खायो भने खिउनी नान्दाको सँग हामीले यो चाहिँ कुरा ठिकै रहेछ है, यो कुरा ठिक छ। कोरियन मान्छेहरूले साम्गेथाङ खायो भने तागत आउँछ भनेर सोच्छन् अथवा त्यो विचार उनीहरूले गर्छन्, विचार त्यस्तो धारणा राख्छन्। साम्गेथाङ चाहिँ साम्गेथाङ थाक्वा मोमे भनेको कुखुरा र शरीरमा राम्रो हुने, कुखुरा र शरीरमा राम्रो हुने। छेरोरुल फोकास भनेको सामग्रीलाई भुटेर होइन, कुरियस चाहिँ हो। मान्दुन उम्सिक हुँदा यो फोकास भन्नु बित्तिकै यो गलत भइहाल्यो है, भुटेर खाँदैनन् उनीहरूले, खालि झोल हालेर होइन उमालेर उसिनेर खान्छन्। त्यसै गरी 한국 사람들은 Korean मान्छेहरू चाहिँ 여름 중 गर्मी मध्ये खाजाङ 시원한 सबैभन्दा शीतल हुने दिनमा साम्गेथाङुल मक्सुमिँदा होइन, सबैभन्दा शीतल हुने दिनमा होइन कि सबैभन्दा गर्मी हुने, ठ्याक्कै उल्टो भयो है। त्यो भएको भएर यो पनि बिग्रियो है। 여름철 중 가장 더운 날에 हुनुपर्ने 시원한 날에, यहाँ थौन मात्रै भइदिएको भए कुरा मिल्थ्यो, अरू चाहिँ मिल्थ्यो हो है। यहाँ सिवनानले कुरो बिगारो है, 시원한 날에। ल अब यो पनि भइसकेपछि अब हामी जाउँ थुत्कीमा। थुत्कीमा के के भन्छ सुनौ है त, सुनौ के के भन्छ।
1번부터 2번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 1번.
1 number,
지금 김치찌개를 끓여요?
지금 김치
1. 네, 김치찌개를 주세요. 2. 네, 김치찌개가 싱거워요. 3. 아니요, 김치찌개가 없어요. 4. 아니요, 김치찌개를 안 끓여요.
ल अब यहाँनिर के भन्यो त भन्दाखेरि लिसनिङमा चाहिँ 지금 김치찌개를 कुर्यायो भन्न भन्यो, कुर्यायो भन्न भन्यो है। अहिले किम्ची चिगे उमाल्नुहुन्छ भन्न भन्दाखेरि ने किम्ची चिगेरुल चुस्यो मिल्दैन है। 지금 김치찌개를 कुर्यायो, अहिले किम्ची चिगे उमाल्नुहुन्छ भन्न भन्दाखेरि हजुर किम्ची चिगे दिनुहोस् भन्ने यो मिलेन है। अहिले किम्ची चिगे उमाल्नुहुन्छ, हजुर किम्ची चिगेका सिङ्गो भयो मिल्दैन, किम्ची चिगे बिलिनो छ अथवा खल्लो छ भन्न मिल्दैन है। अहिले किम्ची चिगे उमाल्नुहुन्छ, होइन किम्ची चिगे छैन, यो मिल्दैन है। अहिले किम्ची चिगे उमाल्नुहुन्छ, अह होइन किम्ची चिगे उमाल्दिनँ भन्ने कुरा चाहिँ भयो है। यसको एन्सर चाहिँ यो भयो। ल यसरी एन्सर हामीले छान्नुपर्ने हुन्छ। अब त्यस पछाडि हामी जाउँ अर्को 2 नम्बरमा के भन्छ सुनौ त, के भन्दो रहेछ।
2번.
इबन
요리하는 것을 좋아해요?
요리 하는 것을 좋아해요।
1. 네, 제가 만들었어요.
हजुर मैले बनाएँ।
2. 네, 제 취미는 요리예요.
हजुर मेरो रुचि चाहिँ 요리 हो।
3. 아니요, 요리 교실에서 배웠어요.
हजुर 요리 कक्षामा सिकेँ।
4. 아니요, 저는 한국 요리를 좋아해요.
होइन, म चाहिँ कोरियन कुकिङ चाहिँ मन पराउँछु भन्न भन्नु है। अब 2 नम्बरमा 요리 하는 것을 좋아해요, खाना बनाउने कुरा मनपर्छ भन्न भनेको रहेछ है। यहाँनिर मैले लेखी पनि दिएँ, अलिकति ढिलो गरेरै लेखिदिन्छु किनभने एकजना साथीले कमेन्ट गर्नुभएको थियो होइन, अनि त्यो भएर पनि उहाँलाई मैले अलिकति कमेन्टको धन्यवाद स्वरूप म उहाँलाई अलिकति ढिलै भनिदिन्छु होइन। 요리 하는 것을 좋아해요, 좋아해요। ल तपाईँहरूले पनि कमेन्ट गर्नुहोस् है। भनेको खाना बनाउने कुरा मनपर्छ भनेपछि हजुर, यो यसको अर्थ आयो हजुर मैले मान्दुरस भनेको मैले बनाएँ है, यो त मिल्दैन। हजुर मेरो रुचि कुकिङ हो, हजुर मेरो रुचि कुकिङ हो, 요리 भनेको कुकिङ हो, कुकिङ हो, अनि त्यही भएर कुकिङ हो। होइन होइन, कुकिङ क्लासमा सिकेँ, कुकिङ क्लासरुमबाट सिकेँ। ल त्यसै गरी होइन होइन, म चाहिँ कोरियन कुकिङ मनपर्छ, कुकिङ मनपर्छ। अब यो पनि मिल्न त मिल्थ्यो होला होइन, तर यहाँनिर होइन भनिदियो नि त, होइन भन्ने बित्तिकै यो एन्सर भएन। हामीले हजुर मेरो रुचि कुकिङ हो भन्ने चाहिँ मिल्छ होइन। खाना बनाउने कुरा मनपर्छ भन्दा हजुर मेरो रुचि कुकिङ हो भयो है। ल अब हामी अर्को 3 नम्बरमा जाउँ। थामुन थुतको एजेन्ट माल्लो आल्मा खाजाङ आल्मा जुन गसुल खोर्सिप्सियो। 3 नम्बरको सुनौ के भन्छ।
3번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
떡볶이가 어때요?
떡볶이가 어때요 भन्न भन, तकबोकी कस्तो छ, 떡볶이가 어때요। अब 조금 맵지만 맛있어요। एन्सर त यही पो हुने भयो त है, अलिकति पिरो भए तापनि मिठो छ, मिठो हुन्छ है। यो चाहिँ भयो ल। तकबोकी नुन इरिनबुन, इरिनबुन भनेको दुईजनाको लागि है, तकपोकी होइन, तकपोकी दुईजनाको लागि हो। ल यो इरिनबुन इनबुन भनेको जनाको लागि है। ल छेसो आगो याङन्यामु नक्खु कुरिसे हो, सागसब्जी र मसला, याङन्याम भनेको मसला है, मसलालाई राखेर उमाल्नुहोस्, राखेर उमाल्नुहोस्। ल तकपोकीरुल छाजु मान्दुरसम्म मग है। तकपोकीलाई तकपोकी मात्रै लेखौँ यानि मिल्दैन नेपालीमा। तकपोकी प्राय बनाएर खान्छु, बनाएर खान्छु। अब यहाँनिर भएको अलिकति पिरो भए तापनि मिठो छ, पिरो भए तापनि मिठो छ। एन्सर चाहिँ 1 नम्बर भयो है। तकपोकीका अत्य हो भन भने चाहिँ तकपोकी कस्तो छ भन भने चाहिँ अलिकति पिरो भए तापनि मिठो छ, 1 नम्बर भयो। अब 4 र 5 मा हामी जाउँ त। 두 사람은 무엇에 대해 말하고 있습니까? सुनौ।
1. 조금 맵지만 맛있어요.
맛있어요.
2. 떡볶이는 2인분이에요.
3번.
3. 채소하고 양념을 넣고 끓이세요. 4.
떡볶이를 자주 만들어서 먹어요.
떡볶이를 자주 만들어서 먹어요.
ल अब यो भयो। अब हामी अर्कोमा जाउँ।
4번부터 5번까지 두 사람은 무엇에 대해 말하고 있습니까?
4 नम्बरदेखि 5 number.
4번. 찌개 맛이 어때요?
조금 싱거워요.
चिगे मासी अत्य हो भन्न भनेको छ है। चिगे मासी अत्य हो भनेको चिगेको स्वाद कस्तो छ है। चिगे भनेको त अब अलिक बाकुलो खालको सुप भएको खानेकुरालाई चाहिँ चिगे भन्नुहुन्छ। चिगे मासी अत्य हो भनेको चिगेको स्वाद कस्तो छ है। यो चाहिँ क्वेसनमा रहेछ। चिगे मासी अत्य हो, चिगेको स्वाद कस्तो छ, जस्तो किम्ची चिगे, थोइन्जाङ चिगेहरूलाई चाहिँ भन्नुहुन्छ। चोगुम सिनगवायो भन्न भनेको होला है। छोगुम सिनगवायो भन्न भनेको छ है। सिनगवायो भन्न भनेको छ। अब यो चाहिँ के हुँदैछ त भन्दाखेरि चोकुम सिनगवायो भनेको अलिकति खल्लो छ। अब यो चाहिँ के को बारेमा कुरा गर्ने, सिक्ताङ उइची भनेको रेस्टुरेन्टको लोकेसन होइन, 요리 재료 खानाको जुन कुकिङको सामग्री होइन, के के हालेर पकाउने त्यो चाहिँ खानाको सामग्री हो। शिक्षा छाङ्सो भनेको खाना खाने ठाउँ, खानाको ठाउँ होइन। उम्सिकेमा खानाको स्वाद यो चाहिँ है, किनभने चाहिँ कस्तो छ स्वाद भन्न सोध्दैछ होइन, अनि अलिकति खल्लो छ भन्न भन्दाखेरि चाहिँ खानाको स्वाद सम्बन्धी कुराकानी गरेको है, खानाको स्वादको बारेमा कुराकानी गरेको। अब 5 नम्बरमा जाउँ, के भन्छ सुनिहालौँ त।
5번. 불고기를 만들려면 어떤 고기를 사야 해요?
소고기, 돼지고기 모두 괜찮아요.
ल ल अब हामी यहाँ फेरि हेरौँ के के भनेको रहेछ त भन्दाखेरि ल फुलखोगिरुल मान्दुल्यमन है, मान्दुल्यमन अतन खोगिरुल साया थियो भनेको चाहिँ फुलखोगी बनाउने हो भने, फुलखोगी बनाउने हो भने कस्तो मासु अथवा कुन मासु किन्नुपर्छ भन्दाखेरि सोखोगी, धोइजी खोगी, मोदु केन्छनायो भनेको चाहिँ ख्वेन्छनायो है। ल यस्तो कुराकानी भनेको रहेछ है। अब म के अरे के भनौँ, फुलखोगी मान्दुमा अतन खोगिरुल साया हेयो अथवा साया थियो जे भने पनि हुन्छ। यहाँ साया हेयो भनेको थियो तर यहाँ साया थियो भएछ। अनि सोखोगी थोजी खोगी मोदु केन्छनायो भनेको सोखोगी अथवा थेजी खोगी सबै ठिकै हुन्छ। मोदु केन्छनायो भनेको सबै ठिकै हुन्छ अथवा दुइटै ठिकै हुन्छ होइन, जे भए पनि हुन्छ भन्न खोजेको। यो चाहिँ के को बारेमा कुरा गर्दा छेरोको बारेमा रहेछ है। सामग्रीको बारेमा भने यो खाग्याक मूल्यको बारेमा होइन, मूल्य त यहाँनिर कुरै भएको छैन होइन। खनगाङ स्वास्थ्यको बारेमा पनि होइन है, ल होइन। सोपिङको बारेमा पनि होइन। अब किन्नुपर्छ भनेर भन्दाखेरि सपिङतिर जाला, तर त्यस्तो भन्न खोजेको त्यसको बारेमा किन्ने बारेमा कुराकानी गरेको होइन। यो चाहिँ सामग्रीको बारेमा कुराकानी गरेको। यसरी हामीले 5 पनि सक्यौँ। यो तपाईँलाई गाह्रो भयो भने यहाँ थुत्की छिमुन भनेर राखेको छ यहाँनिर स्क्रिप्टहरू, त्यो हेर्न सक्नुहुन्छ। आज हामीले 19 पाठ पनि सक्यौँ है। तपाईँ रेगुलर हामीसँग रहनुहोला र भिडियोसँग अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। साथै यो भिडियोलाई तपाईँहरूले धेरै साथीहरूको बिचमा पुग्नलाई तपाईँहरूले सेयर गरिदिनु होला होइन, अरू साथीहरूकोमा पनि पुगोस् ताकि हामीलाई हौसला मिल्छ। अनि त्यसै गरी तपाईँको डिस्क्रिप्सनमा भएको लिङ्कहरूलाई पनि लिङ्कहरूमा गएर फलो, त्यस पछाडि तपाईँहरूले लाइक गरिदिनु होला, पेजलाई पनि लाइक गरिदिनु होला, टिकटकलाई पनि फलो गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब चाहिँ अनिवार्य रूपमा गरिदिनु होला। म अहिले यो कुराहरू चाहिँ तपाईँसँग मागिरहेको छु, अरूभन्दा पनि होइन। सब्सक्राइब, लाइक, कमेन्टहरू चाहिँ हजुरहरूले जति बढी गरिदिनुहुन्छ हामीलाई भिडियो बनाउने त्यति नै हौसला मिल्छ। अब म तुरुन्तै तपाईँहरूको इक्जामको सल्युसन पनि लिएर आउँछु। निरन्तर रूपमा हामीसँग रहँदै गर्नुहोला भन्दै आजको 19 पाठबाट बिदा हुन चाहे। हस्त 20 पाठमा भेट्ने बाचाका साथ म यहाँलाई धन्यवाद भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद, 감사합니다।